नेपाली टेलरमा तपाईलाई स्वागत छ।
साथीहरू, आज म तपाईलाई दुई भूतका कहानीहरू सुनाउन गइरहेको छु र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला। ल अब ढिला नगरी सुरु गरौँ। पहिलो कथा। यो कथा ब्रह्म राक्षसको हो, जुन तपाई सबैले जान्नै पर्ने हुन्छ। त्यो राक्षसको नाम ब्रह्म राक्षस हो। यसमाथि धेरै कथाहरू बनाइन्छ र राक्षसका धेरै नामहरू छन्। पिशाच, दानव, डायन, चुडेल आदि धेरै नामहरू छन्। त्यसो भए साथीहरू, मेरो कथामा आउनुहोस्। हाम्रो गाउँमा एकजना ब्राह्मण बस्छन्, जसको नाम दुर्जन सिंह हो। मानिसहरूले दुर्जन सिंहलाई दुर्जनजी भनेर सम्बोधन गर्छन्। उनको घरभन्दा केही टाढा एउटा खेत थियो। त्यो खेतमा एउटा ठूलो बरको रुख थियो। त्यो बरको रुख धेरै पुरानो थियो। केही समयपछि उसले त्यो खेतमा घर बनाउने भनेर सोच्यो। अघिल्लो घर निकै सानो भएकाले उनले खेतमा घर बनाउने सोच बनाए। उनले त्यो बरको रुख काटेर घर पनि बनाए। केही दिन त ठिकै भयो, तर केही दिनपछि भने दुर्जनजी निकै चिन्तित हुन थाले। कहिले पूजा गर्थे भने कहिले गर्दैनथे। त्यसैले उनको बदलिएको स्वभाव देखेर उनकी श्रीमतीले उनलाई सोधिन्, तपाई आजकल पूजा गर्नु हुँदैन र आजकल परिवर्तन हुनुभएको छ। कहिलेकाहीँ तपाई बच्चाहरूलाई गाली गरिरहनुहुन्छ, तपाईलाई के भयो? दुर्जनजीको अनुहारमा अनौठो मुस्कान आयो र उनले मेरो घर भत्काएर आफ्नै घर बनाएको बताए। अनि उहाँलाई के पूजा गर्न भनिरहनु भएको छ? म स्वार्थको देउता हुँ, यसको पूजा गर्नु आवश्यक छैन। कहिले दाँत किट्ने गर्थे, कहिले मायालु बोल्थे, कहिले आँखा रातो हुन्थ्यो भने कहिले त्यो एकदम ठिक हुन्थ्यो। श्रीमतीलाई भने शङ्का लाग्न थाल्यो, यो पक्कै कसैको छाया हो र उहाँ कहिल्यै यसरी बोल्नु हुँदैन। उहाँको भित्रबाट दुईजना बोल्दै थिए जस्तो लाग्यो। त्यसपछि उनकी श्रीमतीले उनलाई बसालेर हनुमान चालिसा पढ्न थालिन्। त्यहाँ कोही भए भाग्छ कि भनेर सोचिरहेकी थिइन्, तर दुर्जनजीमा त्यसको कुनै असर पनि परेन। विभिन्न मन्त्र र गायत्री मन्त्र जप गर्दा उनी आफ्नी श्रीमतीलाई हेरिरहेका थिए। त्यसपछि दुर्जनजीको आँखा रातो भयो र भन्नुभयो, म कसैसँग डराउँदिन, अनि त के सोच्दैछस्? म यसलाई यसरी छोड्ने छैन। त्यतिन्जेल उनको कान्छो छोरा त्यहाँ आइपुग्यो। दुर्जनजीले कान्छो छोरालाई बलियोसँग समातेर आफूतिर तानेर टाउको काँचो चपाउने जसरी समातेका थिए। आमाले भनिन्, छोरालाई छोडिदेऊ, उसले तिम्रो के नोक्सान गरेको छ? दुर्जनजीकी श्रीमतीले आफ्नो बच्चालाई आफूतिर तानिन्। त्यसपछि उनले सोधिन्, तिमी को हौ र मेरो श्रीमानभित्र किन आएका छौ? तिमी हामीबाट के चाहन्छौ? तिमी को हौ? त्यसपछि उनले भने कि यदि तिमी आफ्नो भलाइ चाहन्छौ भने जति सक्दो धेरै बरको रुख रोप। रुख रोपेपछि म को हुँ भनी भन्छु, अनि बल्ल म यहाँबाट जान्छु। त्यसपछि दुर्जनजीकी श्रीमतीले 101वटा बरको रुख रोपिन्। एक दिन उनकी श्रीमतीले दुर्जनजी बिहान उठेर पूजा गरेर फर्केको देखे। त्यसपछि दुर्जनजी भित्रको छायाले भन्यो, म आज तिम्रो श्रीमानलाई छोड्दैछु, तिमी सधैँ खुसी बस, तिम्रो नैतिकता र विचार धेरै राम्रो छ। म ब्रह्म राक्षस हुँ, खासमा न त म कसैलाई छोड्छु न त कसैसँग डराउँछु। तिम्रो श्रीमानले मेरो बरको रुख काटेका थिए, जसमा म हजारौँ वर्षदेखि बसिरहेको थिएँ। मलाई रिस त उठ्यो, तर तिम्रो दयाले गर्दा म तिम्रो श्रीमानलाई छोड्दैछु। त्यसपछि भने दुर्जनजी एक्कासी सन्चो भए। त्यसपछि दुर्जनजीकी श्रीमतीको आँखाबाट आँसु आयो। त्यसैले साथीहरू, नराम्रोसँग राम्रो गर्यौ भने एक दिन त्यो पनि राम्रो हुन पुग्छ। अर्को कहानी रहेको छ भूतको घर। बुटोल नामको सहरमा धेरै पुरानो घर थियो। सबैले त्यो घरलाई प्रेतवाधित र अशुभ भन्ने गर्थे।
किनभने जो त्यहाँ बस्न आउँथ्यो उसको कुनै न कुनै कारणले मृत्यु हुन्थ्यो। त्यसैले त्यो घर किन्न कोही तयार हुँदैन थिए। एकपटक विनय नामको व्यक्तिले त्यो घर एकदमै सस्तोमा लिएर छोरा मनिषसँग सबै सामान लिएर त्यहाँ बस्न आउँछन्। घर सरेको एक दुई दिनमै विनयले आफ्नो वरिपरि अनौठा घटनाहरू भइरहेको देख्न थाल्छ। सुरुमा विनयले व्यवस्था गर्छ, तर घरमा कसैको उपस्थिति महसुस गर्न थालेपछि भने सचेत हुन्छ। एक दिन मनिष दौडेर विनय कहाँ आएर वासरुममा अचानक पानी बन्द भएको र सेतो कपडामा एउटी महिला देखेको भन्छ। यति भन्दै मनिष एक्कासी मौन हुन्छ र विनयतर्फ औँला देखाउँदै भन्छ, बाबा, त्यो केटी तपाईँको पछाडि उभिएको छ। यति भन्दै मनिष डरले कराउँछ। विनयले मनिषलाई काखमा लिएर त्यही बेला घरबाट निस्किन्छ। मनिष धेरै डराएको थियो, त्यसैले उसको डर हटाउन विनयले उसको लागि एउटा कुकुर किन्छ। कुकुर किनेर तिनैजना भएर घर फर्किन्छन्। एक रात भारी वर्षाको क्रममा घरको बिजुली एक्कासी जान्छ। विनयले आफ्नो घर बाहेक वरपरका सबै घरमा बिजुली भएको देख्छ। त्यसैले बिजुली आपूर्तिमा केही समस्या भएको होला भनी सोच्छ। यसैबीच विनयले मनिष ठुलो स्वरले चिच्याएको सुन्छ। विनय टर्च लिएर मनिषतिर जान्छ। मनिषले त्यो महिलालाई फेरि घरमा देखेको हुन्छ। मनिषलाई डराएको देखेर विनयले मनिषलाई आफूसँगै बिजुली मिलाउन पावर हाउसमा लिएर जान्छ। उसको कुकुर पनि यताउता हेर्दै चर्को स्वरमा भुक्न थाल्छ। विनयलाई आफूलाई कसैले पछ्याइरहेको भन्ने महसुस हुन्छ, तर विनयले जब पछाडि हेर्छ त्यहाँ कोही पनि हुँदैन। विनयले पावर हाउसको ढोका खोल्ने बित्तिकै अगाडि एउटा शव देख्छ। शव देखेर मनिष डरले कराउन थाल्छ। विनयले तुरुन्तै घरको ढोका खोल्छ र छोरालाई लिएर घरबाट भाग्न खोज्छ। घरबाट निस्किने क्रममा एक्कासी विजयको खुट्टा ढोका नजिकैको काठको सिँढीमा गएर अड्किन्छ र धेरै प्रयास गर्दा पनि खुट्टा बाहिर निस्कँदैन। मनिषले आफ्नो बुबालाई बाहिर निकाल्न खोज्छ, तर धेरै प्रयास गर्दा पनि विनयलाई बाहिर निकाल्न सक्दैन। कुनै उपाय पत्ता लगाउन नसकेपछि मनिष आफ्नो कुकुर लिएर घरभित्र पस्छ र ढोका आफै बन्द हुन्छ। त्यहाँ विनय पनि करिब 15 मिनटको सङ्घर्षपछि आफ्नो खुट्टा निकाल्न सफल हुन्छ। विनय घरभित्र दौडेर जान्छ र मनिषलाई चारैतिर खोज्छ, तर उसले न मनिषलाई भेट्छ न कुकुरलाई। धेरै खोज्दा पनि नभेटेपछि विनयले हार मानेर फेरि भेट हुने आशमा त्यहीँ बस्न थाल्छ। केही दिनपछि विनयले बिजुलीको लाइन मिलाउन इलेक्ट्रिसियनलाई बोलाउँछ, तर घरभित्र पस्नु अघि ऊ ढोकाबाट भाग्छ। विनयले किन भागेको सोद्धा उसले भन्छ, तिम्रो घरमा महिला, बच्चा र कुकुरको भूत देखिन्छ। बिजुलीवालाको यस्तो कुरा सुनेर विनय एकदम दुखी हुन्छ। अब उसको छोरा कहिल्यै नफर्किने थाहा पाएपछि विनयले त्यो घर सदाको लागि छोडेर जान्छ। साथीहरू, यो कथाबाट के कुरा सिक्न मिल्छ भन्दाखेरि कुनै पनि कुरामा आफ्नो समय र पैसा लगानी गर्नु अघि तपाईँले अनुसन्धान गर्नु जरुरी हुन्छ। धन्यवाद।